नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। एक वर्षमा 20,000 भन्दा बढी हिंसाका घटना भएको प्रहरीको तथ्याङ्क। असमान शक्ति संरचना रहेसम्म महिला हिंसा अन्त्य गर्न कठिन रहेको राष्ट्रपतिको भनाई। सरकारद्वारा कानूनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको उल्लेख। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको प्रधानमन्त्रीको भनाई। जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिइने जिकिर। हमासले 13 जना बन्धक रिहा गरेसँगै इजरायलद्वारा 39 प्यालेस्टाइनी रिहा। इजरायलमा रहेका बन्धकमाथि हत्यासम्मका प्रयास भएको विभिन्न आरोप। र केपी ओली कप टी20 क्रिकेटमा कर्णाली प्रदेश पहिलो जित निकाल्न सफल। कर्णालीद्वारा मदन भण्डारी स्पोर्ट्स एकेडेमी 4 विकेटले पराजित। अब समाचार विस्तारमा। हरेक वर्ष मनाइने गरिएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु भएको छ। यो वर्षको अभियानको नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता रहेको छ। एक रिपोर्ट। हरेक वर्ष मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान यो वर्ष लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता भन्ने नाराका साथ आजदेखि सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले हरेक वर्ष नोभेम्बर 25 तारिकलाई महिला हिंसा निर्मूल सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा विश्वभर मनाउने निर्णय गरे बमोजिम नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर कार्यक्रम हुँदै आएका छन्। यसै अनुसार नेपालमा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको एकबद्धता भन्ने मूल नारासहित आजदेखि आउँदो 24 गतेसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको हो। नेपालमा यो अभियान 2054 सालदेखि देशव्यापी रूपमा सञ्चालन हुँदै आएको छ। सन् 1960 को नोभेम्बर 25 मा डोमिनिकन गणतन्त्रका मिराबेल परिवारका तीनजना दिदी बहिनी पेट्रिया, मिनर्भा र मारियाको तत्कालीन त्रुजिलो तानाशाही सरकारले निर्ममतापूर्वक हत्या गरेको थियो। उक्त हत्यालाई लिङ्गका आधारमा हुने राजनीतिक हिंसाको रूपमा लिँदै उनीहरूको सम्मान र सम्झनामा 16 दिने अभियान मनाउन थालिएको हो। देशभर लैङ्गिक हिंसा विरुद्ध विविध कार्यक्रम गरी अभियान मनाउन लागि छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अभियानमा साथ दिन सबैलाई आग्रह गरेको छ। प्रत्येक वर्ष लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइरहँदा प्रहरीले भने एउटा डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ, जसमा एक वर्षमा देशभर लैङ्गिक हिंसाका 20,000 भन्दा बढी घटना भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार समग्र लैङ्गिक हिंसामा घरेलु हिंसाका घटना 80% रहेका छन्। एक वर्षको अवधिमा घरेलु हिंसाका 16,519, जबरजस्ती करणीका 2387, जबरजस्ती करणी उद्योगका 518, अपहरण तथा जबरजस्ती करणीका 59, जबरजस्ती करणी गरी कर्तव्य ज्यानका 5, मानव बेचबिखन तथा जबरजस्ती करणीका 10 वटा घटना भएको प्रहरीको तथ्याङ्क रहेको छ। प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा भएका 3403 यौनजन्य हिंसाका पीडित मध्ये 63% अर्थात् 2172 बालिका रहेका छन्। अभियान अवधिमा संघीय सरकारको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगै प्रदेश स्तरमा सम्बद्ध मन्त्रालयहरूले तालिका बनाएर विभिन्न कार्यक्रम गर्दै आएका छन्। विभिन्न सङ्घ सङ्गठनहरूले 16 दिने अभियानलाई कर्मकाण्डी बनाउनुको साटो सबै प्रकारका हिंसा विरुद्ध चेतना बढाउने कार्यक्रम वर्षैभरि हुनुपर्ने जनाउँदै आएका छन्। लैङ्गिक हिंसा विरुद्धको दिवस वर्षेनी मनाउने गरिए पनि लैङ्गिक हिंसाका घटना भने कम भएका छैनन्। अभियानले चेतना वृद्धिको काम भने गरेको छ। प्रविधिको विकाससँगै लैङ्गिक हिंसाका घटनाका स्वरूपहरू परिवर्तन भइरहँदा सुरक्षा निकायलाई छानबिन र पीडितलाई न्याय दिलाउने काममा भने चुनौती थपिएको छ।
लैङ्गिक हिंसाको कारक तत्त्व पहिचान गरी यथार्थ परक र वास्तविक तौर तरिकाबाट महिला हिंसा विरुद्ध प्रभावकारी प्रयत्न सञ्चालन गर्दै त्यस्ता हिंसा विरुद्ध नागरिक समाज, सञ्चारकर्मी, सरकारवाला निकाय, स्थानीय सरकार, प्रहरी प्रशासन लगायत सबैले एकाकार रूपमा अगाडि बढ्नु नै आजको प्रमुख आवश्यकता हो। जी नेपाल 4K टेलिभिजनका लागि श्रेना श्रेष्ठ, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली समाजमा रहेको महिला र पुरुष बीचको असमानता शक्ति संरचना रहेसम्म महिला हिंसा कम गर्न कठिन हुने बताउनु भएको छ। उहाँले महिला विरुद्ध हुने हिंसाको अन्त्य गर्न सरकारले कानूनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। आज महिला हिंसा निर्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवस तथा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2080 को प्रारम्भ भएको सन्दर्भमा राष्ट्रपति पौडेलले महिला हिंसा घटाउन उपचारात्मक सेवासँगै प्रवर्धनात्मक र प्रतिबन्धात्मक उपायको अनुसरण गर्न सुझाउनु भएको छ। उहाँले लैङ्गिक हिंसा विरुद्ध एकबद्धता सहितको साझा प्रतिबद्धता जनाउँदै समानतामा आधारित न्यायपूर्ण, सभ्य र समुन्नत समाजको निर्माण गर्नेमा ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। अझै पनि कानूनले निषेध गरेका दाइजो, तिलक, छुवाछुत, घरेलु महिला हिंसा जस्ता कुप्रथाबाट नेपाली महिलाहरूले प्रताडित हुनुपर्ने अवस्था रहेको भन्दै राष्ट्रपति पौडेलले यस्ता विसङ्गति र विकृति विरुद्ध परिवार, समुदाय र राष्ट्रिय स्तरमा व्यापक रूपमा सचेतना अभियान सञ्चालन गर्न आवश्यक रहेको समेत बताउनु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले वन क्षेत्रको अतिक्रमण तथा अनधिकृत प्रयोग रोक्न गम्भीर हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल वन प्राविधिक संघको 49औं स्थापना दिवस तथा 29औं साधारण सभा उद्घाटन गर्दै पछिल्लो समय वन अतिक्रमण तथा अनाधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको भन्दै यसलाई रोक्न सबै गम्भीर हुनुपर्ने बताउनु भएको हो। वनको दिगो व्यवस्थापन उत्पादनमुखी बनाउन अहिलेको चुनौती रहेको उहाँले बताउनु भएको छ। हालै गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय भएकाले जैविक विविधता, वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नै नेपाल सरकार र वन प्राविधिकले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
वन क्षेत्रका प्रमुख चुनौती भनेको यसको दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउनु। वनको पछिल्लो समयमा वन अतिक्रमण तथा अनधिकृत प्रयोगले वन संरक्षणमा ठूलो चुनौती देखिएको छ। जलवायु परिवर्तनले वन क्षेत्रमा वन डढेलो तथा मिचाहा प्रजातिको प्रकोप जस्ता प्रभाव वृद्धि भएका कारण वन र समुदायहरू जोखिममा रहेका छन्। सुदूर दक्षिणमा रहेका जनता तथा अति विपन्न वर्गले अझै वन पैदावारको सदुपयोग राम्रोसँग गर्न पाएका छैनन्। यसका लागि तपाईहरू नीतिगत तथा कार्यान्वयन तहमा रहनुभएकोले यो विषयमा ध्यान दिनुहुन आवश्यक छ। चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन सकेको छैन। तसर्थ चुरे क्षेत्रको वन तराई मधेसको समुदायका लागि जीवनरेखा भएकोले यसतर्फ हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। तसर्थ वन तथा जैविक विविधता संरक्षणमा वन प्राविधिकहरूको भूमिका सशक्त बनाउनु पर्ने देखिन्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु। हालै गैंडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु चिन्ताको विषय हो। जैविक विविधता वन्यजन्तुको चोरी तस्करी रोक्न तत्कालै नेपाल सरकार र वन प्राविधिकहरूले उचित कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। वन क्षेत्रलाई पर्यटन तथा वन उद्यममा जोड्ने कार्यक्रम तर्जुमा गर्न वन प्राविधिकले प्रत्यक्ष रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामीले वन ऐन तथा नियमावली बनाएका छौँ। वन पैदावार बिक्री वितरणलाई पारदर्शी बनाउन रुख तथा काठको वैज्ञानिक पद्धतिको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। वन प्राविधिक सङ्घले नेपाल सरकारलाई राय दिने विज्ञको थलोको रूपमा विकास गर्नुपर्दछ। वन प्राविधिकको मर्यादा समुदाय र जनमानसमा अझ उच्च बनाउनका लागि यहाँहरूको योगदान अझै पनि समाजमा दिनुपर्ने आवश्यकता छ। तसर्थ जनतालाई र सरोकारवालाहरूलाई उचित सम्मान दिई यो प्राविधिक पदको गरिमा जोगाउने जिम्मा यहाँहरूको। वन प्राविधिकहरू वन क्षेत्रको संरक्षणमा अहोरात्र खटिनुपर्ने आवश्यकता छ।
उपराष्ट्रपति यादवले चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन नसकेकाले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवन रेखा भएकोले यसतर्फ विशेष जोड दिनुपर्ने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्बन उत्सर्जनले अविकसित तथा अल्पविकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा विशाल खड्काको पर्यावरणीय संकट 8 अर्ब मानिसको साझा चुनौती पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वका ठूला देशहरूबाट भएका कार्बन उत्सर्जनले अविकसित तथा अल्पविकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको छ। जलवायु परिवर्तनका कारण परेको असरका बारेमा सबैभन्दा बढी चर्चा माओवादीले मात्रै गरेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तनका असरमा नेपालले उचित न्याय र क्षतिपूर्ति पाउनुपर्ने र नगरेको कामको दण्ड अब नेपालले सहन नसक्ने जिकिर गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले कोप सम्मेलनमा जलवायु परिवर्तनले पारेको असरको क्षतिपूर्ति नेपालको अधिकार भएकाले यसलाई मुख्य रूपमा अघि सार्ने स्पष्ट पार्नु भएको छ। आफू नेतृत्वको सरकार पर्यावरणका मुद्दाप्रति निकै गम्भीर र संवेदनशील रहेको उहाँको भनाइ छ।
पर्यावरणसँग सम्बन्धित विषय अहिले कुनै देश विशेषको, कुनै पार्टी विशेषको, कुनै समुदाय विशेषको मात्रै समस्या नभएर समग्र मानव जातिकै अगाडि आएको एउटा चुनौती, एउटा सङ्कटको रूपमा देखा परेको छ। सैद्धान्तिक रूपले यो कुरालाई मानिसहरूले, सबै खाले मानिसहरूले स्वीकार गरेका छन्, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ कार्बन उत्सर्जनकै बारेमा। हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन, अझ गरिब देशहरू हामी जस्ताले त, जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा, चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको थियो, ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन, बरु उल्टै सङ्कट झन् पछि झन् गहिरिँदै गएको छ। यस्तो सन्दर्भमा यस सम्बन्धी वैज्ञानिक सोच के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कमरेड विशाल खड्काले यो पर्यावरणीय सङ्कट 8 अरब मानिसको साझा चुनौती भन्ने आफ्नो अनुभव र अनुभूतिसहित त्यसको सैद्धान्तिक चर्चा गर्ने कोसिस गर्नुभएको छ। मलाई अहिले यो पुस्तकको बारेमा चर्चा गर्दा के सम्झना भएको छ भने नेपालमा राजनीतिक दलहरूमध्ये पर्यावरणकै विषयमा या जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा सबभन्दा बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई गर्व लाग्छ। हामीले 8औं महाधिवेशनको दस्तावेज हेऱ्यौँ भने सबभन्दा बढी पर्यावरणको बारेमा, जलवायु परिवर्तन र त्यसले ल्याएको सङ्कट र त्यसको समाधानको उपायको बारेमा चर्चा गरिएको छ। र मलाई लाग्छ कमरेड विशाल खड्काले यो पुस्तक लेख्दै गर्दा पनि पक्कै उहाँको दिमागमा हाम्रो पार्टी महाधिवेशन र त्यसले दिशानिर्देश गरेको कुरालाई उहाँले राख्नु भएको छ भन्ने मैले सरसर्ती हेर्दा त्यो पाएँ। कहीँ न कहीँ मार्क्सवादी विश्व दृष्टिकोणको प्रभाव एउटा र स्वयं पार्टीको कार्यदिशाको प्रभाव पनि त्यसमा झल्किएको छ। त्यसैले Nepal, Bangladesh, Philippines, Nigeria, Zimbabwe, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईहरुले मलाई लाग्छ सुनिराख्नु भएकै होला। हामी COP28 को तयारीको अब अन्तिम चरणमा छौँ र यो पटक हामीले कोपमा प्रस्तुत हुँदा हामीले दुःख पायौँ, हामीलाई यति चाहियो भनेर त्यो माग्नेको रूपमा प्रस्तुत होइन, यो हाम्रो अधिकार हो। हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ, तपाईहरुले गरेको प्रतिबद्धता पुरा गर्ने कि नगर्ने भनेर आफ्नो अधिकार स्थापितको लडाइँको रूपमा हामी प्रस्तुत हुनुपर्नेछ। मैले भनेको छु यो पटक COP28 मा हामी योद्धाको रूपमा प्रस्तुत हुने हो। यसै पनि हामी LDC कन्ट्रीहरूको, कम विकसित देशहरूको अध्यक्ष छौँ। यति बेला नेपाल हामीले 47 देशको प्रतिनिधित्व पनि गर्नु छ। त्यसकारण हामीले हाम्रो अधिकार स्थापित गर्ने सङ्घर्षको रूपमा हामी त्यहाँ प्रस्तुत हुने कुरा हामीले गरेका छौँ र यो जानकारी हामीले जो तयारीमा जाने हाम्रो पुरै टिमलाई गराएका पनि छौँ र अस्ति भर्खरै हाम्रो जो राष्ट्रिय समिट सम्मेलन पनि गरियो पर्यावरण सम्बन्धी, त्यसमा पनि हामीले त्यो कुरालाई स्पष्ट गरेका छौँ। त्यसमा हाम्रो यो पुस्तकमा लेखक कमरेड विशाल खड्काले नेपालको 70 वर्षे वामपन्थी आन्दोलन र जनयुद्धको पनि समीक्षा गर्नुभएको छ। यो आन्दोलनले गरिबहरूको गाँसबास, कपास र आत्मसम्मानको आन्दोलनलाई अगाडि बढाउन भूमिका खेलेको गरिमामय इतिहास स्मरण गर्दै अबको पर्यावरणीय सङ्कट र त्यसको समाधान पनि मार्क्सवादी विचारले नै दिन सक्ने र नेपालमा त्यसको नेतृत्व माओवादीले नै गर्नुपर्ने विचार पनि यो पुस्तकमा व्यक्त गर्नुभएको छ। यो विषय कतिपयलाई मन नपर्ने पनि हुन सक्छ यस्तो खालको निष्कर्ष, तर यथार्थ।
उहाँले पर्यावरणीय सङ्कटलाई मार्क्सवादी कोणबाट समाधानको बाटो पहिल्याउनका लागि सबै क्रियाशील हुनुपर्नेमा जोड दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले ट्रमा सेन्टरका लागि छिट्टै MRI machine खरिद गरिने बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय ट्रमा सेन्टरको 10औं वार्षिक उत्सव समारोहलाई आज सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले स्वास्थ्य मन्त्रालय अहिले ठूला उपकरण खरिद गर्ने पक्षमा नभए पनि ट्रमा सेन्टरलाई नभई नहुने MRI machine खरिद गर्न सकारात्मक रहेको बताउनु भएको छ। उहाँले ट्रमा सेन्टरले प्रदान गरिरहेको सेवा सन्तोषजनक भएको बताउँदै यसको सेवा विस्तारका लागि स्वास्थ्य मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। मन्त्री बस्नेतले विपन्नको उपचार निशुल्क हुनुपर्छ भन्ने आफ्नो मान्यता अनुसार वीर अस्पताल र ट्रमा सेन्टरले काम गरिरहेकोमा प्रशंसा समेत गर्नुभएको छ।
सेन्टर अफ एक्सलेन्सको रूपमा विकसित गर्ने भन्नु यही हो देशमा सबभन्दा भागको दिलो। अरू पनि हामीले अलिअलि सुरु गर्दैछौँ। यहाँ त ट्रमा सेन्टर पनि कस्तो चलिरहेको छ सुन्नुहोस्। हरेक जिल्लामा नेताहरू आउँछ, मेरो जिल्लामा ट्रमा सेन्टर बनाउनु पर्यो भन्छ। कहाँ बनाउने भनेको छुट्टै बनाउने रे। अनि ट्रमाको मात्र यो अर्थोपेडिकको डाक्टरले मात्रै गर्ने, मात्रै सर्भिस दिने मात्रै त्यो काहीँ सेन्टर बनाएर हुन्छ। बिरामीहरू आउँदा खुट्टा भाँचिएका कोही बिरामी छ भने त अर्को चाहिँ भित्र चाहिँ अरू घाउचोटका मात्रै नभएर अरू भित्री रोगहरू पनि होलान्, अरू रोग पनि आउलान्। सबै खालको डाक्टर चाहियो, सबै खालको त्यहाँ नर्सिङ मेन पावर चाहियो, सबै चाहिन्छ। अनि भन्ने बित्तिकै यो गाउँै पछिको चाहिँ ट्रमा सेन्टर हुन्छ। अस्पताल भएको ठाउँमा त्यो अस्पतालमा एउटा शाखा सेन्टरको रूपमा विकास गर्न पो खोज्नु पर्यो त भनेर कराउँदा कराउँदा यहाँ दिल्ली छ। एकजना नेताहरूलाई फेरि सबलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिएको छ। नेतै पछि जिल्लै पछि स्वास्थ्य विज्ञान प्रतिष्ठान। डाक्टरलाई बिरामी, बिरामीलाई डाक्टर चाहिने होला नि त। यो तपाईँले भने होइन, अब बिरामी कहाँ भने थाहा छैन, को बिरामी हेरेर डाक्टर बन्ने हो। यहाँ यस्तो स्थिति भाँड भैलो भइरहेछ। त्यो भाँड भैलोलाई मैले प्रस्ताव राखेको कुराहरूलाई चाहिँ कानुनी यो कारवाही भयो भने सातै प्रदेशमा यस्ता मेडिकल कलेजहरू छ्याप छ्याप्ती खोलिन्छ र त्यहाँ चाहिँ थोरै दक्ष जनशक्ति थप्दा पुग्छ, जो तपाईँहरू रिटायर भएका र वा त्यहाँ भएर र पढाउन सक्ने हैसियत भएकाले त्यो थेक्न सक्छ, मैले बुझेको। र त्यहाँ इक्विपमेन्टहरू पनि धेरै छन्, थोरै थपौँला। अलिअलि विद्यार्थीलाई पुगेन भने टहराहरू अलिअलि चाहिएला। विद्यार्थी त टहरा भए नि हुन्छ नि, एमआरआई मेसिन पो टहरा राख्नु भयो नि त। हामी के छाप्रामै पढेर आयो, अलि राम्रो टहरो बनायो त अहिले युपिपिसी सिपिपिसी टक टाक टोक टोक, अब त्यहाँ भित्र फल सिलिङ हालिदिए भने त भइहाल्यो। यो ठुलो खर्चिलो पनि छैन र सबै प्रदेशमा महत्त्वपूर्ण एरियामा सबै ठाउँमा यो काम सम्भव हुन्छ। बरु ठुलो एकचोटि नगरौँ, काहीँ केही पढाउँ, काहीँ केही पढाउँ, काहीँ यति सङ्ख्या पढाउँ, काहीँ उति सङ्ख्या पढाउँ, यति पढाउँ भइहाल्यो। भनेपछि हाम्रो दक्ष जनशक्ति जो छ सबैलाई त्यो ठाउँ ठाउँमा हामीले केन्द्रित पनि गर्न सक्छौँ। एकै ठाउँमा गर्नु पऱ्यो विकेन्द्रित हुनसक्छ त्यो पनि। त्यस कारणले मैले यो कुरा राखेँ। र ट्रमा सेन्टरले अहिले गरेको यो राष्ट्रिय ट्रमा सेन्टरको कामको कुरा गर्नुहुन्छ भने अहिले मैले चाहिँ कोही पनि गरिब विपन्न मान्छे पैसा नभएको कारणले उपचार नपाएर मर्नु पर्दैन भनेर घोषणा गरेको छु। घोषणा होइन, काम पनि गरेको छु होइन, तपाईँहरूले गरिदिनु भएको छ। त्यो गर्ने मध्येको ट्रमा, राष्ट्रिय ट्रमा सेन्टर पनि एउटा सशक्त हो, वीर हस्पिटलको कुरै।
गत वर्ष ट्रमा सेन्टरमा 82,000ले ओपीडी सेवा लिएको, 17,500ले आकस्मिक सेवा लिएको र 6,900ले मेजर अपरेसन गरिएको जनाइएको छ। समारोहमा विभिन्न खेलकुदका विजयी चिकित्सक, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो भने ट्रमा सेन्टरका संस्थापक निर्देशक प्राध्यापक डाक्टर अशोक रत्न बज्राचार्य र पूर्व निर्देशक डाक्टर प्रमोद उपाध्यायलाई सम्मान गरिएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूको अभियानले देशको विकास गर्ने दावी गर्नुभएको छ। आज काठमाडौँको सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै प्रसाईले अहिलेका दलहरूबाट देशको विकास नहुने भन्दै जनतालाई अघि सारेर देशको विकास गर्ने दावी गर्नुभएको छ। सबै नेपालीहरू राष्ट्रवादी बन्न आवश्यक रहेकाले अबको समय विकास र समृद्धिको भएको उहाँको भनाइ छ। प्रसाईले विभिन्न कारणले जनताहरूले देह त्याग गर्नु परे पनि राज्यले केही गर्न नसकेको बताउनु भएको छ। 100औं वर्ष आन्दोलनमा व्यतीत गर्नुपर्दा देशमा विकास हुन नसकेको उहाँले तर्क गर्नुभएको छ। उहाँले भ्रष्टाचार तस्कर विरुद्ध लड्न आह्वान समेत गर्नुभएको छ।
काठमाडौँमा पनि प्रतिबन्ध, भक्तपुरमा पनि प्रतिबन्ध, नेपालका सबै ठाउँमा दुर्गा प्रसाईलाई प्रतिबन्ध भन्थे। आज नेपाली नागरिकले, हाम्रो जनविद्रोहले यी सबैलाई प्रतिबन्ध लाउँदैछ, यी जम्मैलाई प्रतिबन्ध लाउँदैछ। तपाईँहरू मजाक नगर्नुहोस्। 260 वर्ष अगाडि पृथ्वीनारायण शाहको जन्म भएको थियो यहाँ, त्यतिखेर नेपाल एकीकरण भएको थियो। त्यस पछाडि राजा महेन्द्रले यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। त्यस पछाडि अब दुर्गा प्रसाईको उत्पत्ति भएको छ, यो देशलाई विकासको मार्गमा लान्छ। तपाईँलाई म एउटा वचन के दिन्छु भने, दुर्गा प्रसाईले 10 वर्ष अगाडि बोलेको कुरा नि, त्यतिखेर मैले बोल्दा मलाई माफिया भन्ने समाज यही हो, फटा भन्ने समाज यही हो। आज दुर्गा प्रसाईले भनेको कुरा हरेक नेता, हरेक भजन मण्डली, हरेक गाउँ गाउँमा छ। कुनै समय एउटा रेडियोले भन्थ्यो यो समय मुना चियाको भन्थ्यो, आज यो समय दुर्गा प्रसाईको हो भन्न थालेको छ। कुरा बुझ्नुभयो कि? र म तपाईँहरूको आम नागरिकको मान्छे हुँ, मसँग सम्पत्ति छ, छोराछोरी डाक्टर छन्, म क्यान्सर सर्भाइभर मान्छे हुँ, मलाई घाँटीमा समस्या छ, तर म यो नागरिकहरूलाई, यी नागरिकहरूका गुमेका घरहरू, यिनीहरूको हालत गएर हेर्नुहोस् गाउँमा कस्तो छ। यिनीहरूको गाउँमा सुत्ने सिरक ढसेना छैन, परालमा सुत्छन्, खाट सुत्दा लघुवित्तले लगेको छ, तिनको बाकस सुत्दा लघुवित्तले लगेको छ, परालमा सुतेर साँपले टोकेर झापामा 28 जनाको ज्यान गयो योपल्ट। यस्तो कुरा यो सरकारले बोल्न पर्छ कि पर्दैन? 15,000 रुपियाँ पैसा तिर्न नसक्दा हाम्रा चेलीबेटीहरूले रुखको हाँगोमा झुन्डिएर आत्महत्या गर्नुपर्छ। यो विषयमा केपी ओलीहरूले बोल्नुपर्छ कि पर्दैन?
प्रेम आचार्य जस्तो एउटा युवाले संसद भवनको अगाडि आएर एउटा युवाले बाबा म बाँच्छु, गरी खान पाऊँ, मलाई कोरोनाले पनि सक्यो, मलाई पवन गोल्यानले सक्यो, मलाई फलानाले सक्यो, मलाई यसले सक्यो, ब्याङ्कको ब्याज चर्को भयो, महँगो भयो, म गरी खान्छु न भन्दा नपाएर उसले रुँदै रुँदै शरीरमा पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गर्यो। मैले त्यतिखेर भनेको थिएँ, यो कुनै बर्थडे केकको क्यान्डल केक काटेको होइन, बर्थडे केकको क्यान्डल जलेको होइन, मान्छेले आफ्नो शरीरमा आगो लगाएको हो। संसद सिद्धिसकेको छ, नेपालको संसदीय प्रणाली, यो संसद फेलियर भइसकेको छ भनेर मैले त्यतिखेर भनेको। आज पुग्यो कि पुगेन? आज हामीले 2007 सालदेखि 2046, 2062, 63, आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुईटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईटा देशबाट 10-10 करोड पपुलेसन ल्याएर यहाँ चाइनिजहरूलाई बुद्ध पर भगवान गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ।
प्रसाईले शान्तिपूर्ण रूपमा आफूहरूको अभियान चल्ने र कसैले रोक्न नसक्ने बताउनु भएको छ। उहाँले आफूहरूलाई काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने चेतावनी समेत दिनुभएको छ। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 39 जना घाइते भएका छन्। त्रियुगाको अन्नपूर्ण सेकेन्डरी स्कुलको बस उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 मा पल्टिँदा 39 जना घाइते भएको र सबैलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको प्रहरीले जनाएको छ। अभिभावक र विद्यार्थीहरू वनभोज खाएर फर्कँदै गर्दा बस पल्टिएको प्रहरीले जनाएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। विवरण सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। भारतको पिथौरागढमा नेपाल भारत संयुक्त सैन्य अभ्यास हिजो शुक्रबारदेखि सुरु भएको छ। नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्य किरणको 17औं संस्करणमा नेपाली सेनाको तारा दल गणका प्रमुख सेनानी सुभाष केसीको नेतृत्वमा 354 सदस्यीय फौज र भारतीय सेनाको कुमाउँ गणका 354 जना सहभागी रहेका छन्। हरेक वर्ष नेपाल र भारतबीच सैन्य अभ्यास हुँदै आएको छ। गएको पुसमा रूपन्देहीको सालझण्डीमा अभ्यास भएको थियो। यही मङ्सिर 21 गतेसम्म सञ्चालन हुने यो अभ्यास अन्तर्गत विषम परिस्थिति, पहाडी एवं विकट ठाउँमा मानवीय सहयोग परिचालन तथा विपद व्यवस्थापन, संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ खटिने फौजले अपनाउनु पर्ने पूर्व सतर्कता, चिकित्सकीय प्रशिक्षण, वायु सेवा तथा उड्डयनका विविध पक्ष, पर्यावरण संरक्षण, प्रति विद्रोह तथा प्रति आतंकवाद लगायत जंगल युद्धका सम्बन्धी व्यवहारिक ज्ञान दिइएको छ। द्विपक्षीय सैन्य अभ्यासबाट नेपाल र भारत बीचको शताब्दीौं पुरानो मैत्रीपूर्ण सम्बन्धलाई अझ सुदृढ तुल्याउन तथा दुवै देशका सेनाको सहकार्य, साझेदारी एवं साझा सुरक्षा चासो सम्बोधन गर्न योगदान पुग्ने विश्वास नेपाली सेनाले गरेको छ। हिउँ सुरु भएसँगै चिसो बढ्न थालेको छ। चिसोबाट जोगिन घर कोठा तातो बनाउँदा सावधानी नअपनाउँदा ज्यानै जाने जोखिम भएको छ। घर कोठा तातो पार्न दाउरा, कोइला, ब्रिकेट बाल्ने तथा हिटर र ग्यास गिजरको प्रयोगमा सामान्य लापरवाहीले आगलागीसँगै निसासिएर ज्यान गुमाउने घटना यस वर्ष पनि दोहोरिन थालेका छन्। गए राति बर्दियाको गुलरिया नगरपालिका 4 तुलापुरमा घरमा आगलागी हुँदा दुई परिवारका 4 जनाको ज्यान गएको छ। रोजगारीका लागि नेपालगञ्ज रहेका स्थानीय भरत चन्दको घरमा आगलागी हुँदा उहाँका दुई छोरा, दिदी र भान्जी गरी 4 जनाको ज्यान गएको वडा नम्बर 4 का वडा अध्यक्ष सुरेश गौतमले जानकारी दिनुभएको छ।
आगलागीमा 2 वर्षका कार्तिक चन्द, 8 वर्षका कृष्ण चन्द, 10 वर्षकी मानसी बुढा र 35 वर्षकी राधा बुढाको ज्यान गएको छ। आगलागीमा चन्दकी श्रीमती 28 वर्षकी करिश्मा चन्द घाइते भएको छ। उनलाई उपचारका लागि जिल्ला अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभएको छ। कोठा न्यानो पार्नका लागि तसलामा बालिएको आगोबाट आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। अटिजम भएका बालबालिकाबारे अभियान चलाइरहेकी सविता उप्रेती यस वर्षको अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कारका लागि छनौट हुनुभएको छ। भारतीय मानवाधिकार परिषदले हरेक वर्ष प्रदान गर्दै आएको पुरस्कार यस वर्ष उप्रेतीलाई प्रदान गर्न लागेको हो। परिषदले पुरस्कारमा छनौट भएका बारे पत्र पठाएको र आउँदो डिसेम्बर 10 मा पुरस्कार प्रदान गर्ने उप्रेतीले जानकारी दिनुभएको छ। अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत उप्रेतीलाई पुरस्कारका लागि छनौट गरेको भारतीय मानव अधिकार परिषदले जनाएको छ। यो पुरस्कार मानव अधिकार परिषदको सबैभन्दा प्रतिष्ठित मानव अधिकार पुरस्कार रहेको छ। उप्रेतीले 13 वर्षदेखि विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र स्थापना गरी अटिजम बालबालिकाहरूलाई पढाउँदै आउनु भएको छ। अब अर्थ समाचार। तिहारपछि कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो साता 8.11 अङ्कले बढेर बन्द भएको छ। यो साताको कारोबार खुल्दा नेप्से परिसूचक 1852 अङ्क कायम रहेको थियो, जुन यो साताको अन्तिम कारोबार दिनसम्ममा 1860 अङ्कमा पुगेर बन्द भएको हो। तिहारपछि खुलेको बजारमा 4 दिन मात्रै कारोबार भएको थियो। सोमबारदेखि खुलेको बजार बिहिबारसम्म कारोबार हुँदा 3 दिन बढेको थियो। सोमबार 1.39 अङ्कले बढेको नेप्से मंगलबार 23 अङ्कले खुम्चिएको थियो। यस्तै बुधबार 20 अङ्क र बिहिबार 9 अङ्कले बढेर बन्द भएको छ। यो 8.11 अङ्कको सुधार रहेको हो। नेप्से कारोबारमा वृद्धि देखिन थालेसँगै कारोबार रकममा पनि सुधार आएको छ। पछिल्लो 4 दिनमा नेप्सेमा कारोबार रकम औसतमा 1 अर्ब 10 करोड भन्दा धेरैको रहेको छ, जुन तिहार अघिको बजारमा दैनिक 90 करोड हाराहारीमा कारोबार रहेको थियो। यो साता नेप्सेमा 4 अर्ब 40 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो साता नेप्सेको कुल पुँजीकरण समेत बढेको छ। यो साता नेप्सेका बजार पुँजीकरण 28 खर्ब 68 अर्ब रुपैयाँ पुगेको छ, जुन 15 अर्बको वृद्धि हो। यसअघि नेप्सेको बजार पुँजीकरण 28 खर्ब 53 अर्ब रुपैयाँ थियो। चालु आर्थिक वर्ष 2080-81 को 4 महिनाको अवधिमा भुटानसँगको व्यापारमा नेपालले करोडौं घाटा बेहोरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्मको अवधिमा नेपालले भुटानसँग 27 करोड 57 लाख रुपैयाँले घाटा बेहोरेको छ। यस अवधिमा नेपालले भुटानबाट 45 करोड 33 लाख रुपैयाँको वस्तु आयात गरेको छ, जबकि सोही समयमा नेपालबाट भुटानतर्फ 17 करोड 76 लाख रुपैयाँको निर्यात गरेको छ। नेपालले भुटानबाट ठूलो मात्रामा औद्योगिक कच्चा पदार्थको आयात गर्दछ। कार्तिकसम्मको अवधिमा सिमेन्ट उद्योगमा प्रयोग हुने जिप्समको आयातमा 43 करोड 96 लाख रुपैयाँ बाहिरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हमास लडाकु समूहले 13 जना बन्धकलाई रिहा गरेसँगै इजरायली जेलबाट 39 जना प्यालेस्टाइनी रिहा भएका छन्। इजरायली जेलमा राखिएका 24 जना महिला र 15 किशोरीलाई गैराती रिहा गरिएको हो। उनीहरूमाथि ढुङ्गा हान्नेदेखि हत्यासम्मका प्रयास भएको विभिन्न आरोप लागेको थियो। प्यालेस्टाइनको लडाकु समूह हमासले इजरायलसँगको युद्ध विरामको पहिलो दिन पहिलो चरणमा हिजो 24 जना बन्धकलाई रिहा गरेको छ। गाजाबाट रिहा हुनेमा 13 जना इजरायली र अरू थाई नागरिक रहेका छन्। अन्तर्राष्ट्रिय रेड क्रसले इजरायली महिला र बालबालिका तथा थाइल्यान्डका कामदारहरू रिहा भएको जनाएको छ। उनीहरू रफाह सीमा नाका हुँदै इजिप्ट पुगेको बीबीसीले जनाएको छ। कतारको मध्यस्थतामा भएको सम्झौता अनुसार लडाईँ पनि 4 दिनका लागि रोकिएको छ। अब खेल समाचार। केपी ओली कप टी20 क्रिकेटमा कर्णाली प्रदेशले पहिलो जित निकालेको छ।
आजको पहिलो खेलमा कर्णाली प्रदेशले मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 4 विकेटले हरायो। टस जितेर पहिलो ब्याटिङ गरेको मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनाएको थियो। जितका लागि 110 रनको लक्ष्य पछ्याएको कर्णालीले 18 ओभर 1 बलमा 6 विकेट गुमाउँदै भेट्टाएको छ। हिजो भएको खेलमा बागमतीले कर्णालीलाई 90 रनले र अस्ति भएको खेलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 109 रनले हराएको थियो। बागमती समूह एका दुवै खेल जित्दै सेमिफाइनलमा पुगिसकेको छ। हिजो भएको खेलमा एपीएफलाई हराउँदै गण्डकीले विजयी सुरुवात गरेको छ। केपी ओली कप पोखरा रङ्गशालामा भइरहेको छ। नेपालगञ्जमा 9 वर्षदेखि लगातार आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरी एपीएफका गोपीचन्द पार्कीले जितेका छन्। पार्कीले यसअघि छैठौं संस्करणको उपाधि पनि जितेका थिए। पार्कीले डिफेन्डिङ च्याम्पियन नेपाली सेनाका खडक बहादुर खड्कालाई पछि पार्दै उपाधि जितेका हुन्। त्यस्तै सशस्त्र प्रहरी एपीएफकै किरण सिंह भण्डारी तेस्रो भएका छन्। हाफ म्याराथनमा सन्तोषी श्रेष्ठले जितसँगै ह्याट्रिक गरेकी छिन्। यस्तै फुलमती राणा द्वितीय र पुष्पा भण्डारी तृतीय भएका छन्। नेपाल सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच दशक लामो सशस्त्र द्वन्द्व विधिवत अन्त्य गर्ने गरी भएको विश्व शान्ति सम्झौता भएको स्मरणमा 9 वर्षदेखि आयोजना हुँदै आएको नेपालगञ्ज म्याराथनको नौं श्रृङ्खला आज नेपालगञ्जको बीपी चोकबाट सुरु भएर कोहलपुर चोक परिक्रमा गरी फर्किएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। एक वर्षमा 20,000 भन्दा बढी हिंसाका घटना भएको प्रहरीको तथ्याङ्क। असमान शक्ति संरचना रहेसम्म महिला हिंसा अन्त्य गर्न कठिन रहेको राष्ट्रपतिको भनाई। सरकारद्वारा कानूनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको उल्लेख। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको प्रधानमन्त्रीको भनाई। जोखिममा परेका समुदायलाई जलवायु क्षतिपूर्तिमा प्राथमिकता दिइने जिकिर। हमासले 13 जना बन्धक रिहा गरेसँगै इजरायलद्वारा 39 प्यालेस्टाइनी रिहा। इजरायलमा रहेका बन्धकमाथि हत्यासम्मका प्रयास भएको विभिन्न आरोप। र केपी ओली कप T20 क्रिकेटमा कर्णाली प्रदेश पहिलो जित निकाल्न सफल। कर्णालीद्वारा मदन भण्डारी स्पोर्ट्स एकाडेमी 4 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।